कोरोना भाइरसको संक्रमणबाट जोगिन गुलरिया नगरपालिकाले विशेष सजगता अपनाउने भएको छ। नगरपालिकाको सोमबार बसेको विपद व्यवस्थापन बैठकले सीमा नाकामा मानिसहरू आवत जावत गर्ने विभिन्न नाकामा चेक जाँच गर्ने निर्णय गरेको छ। साथै गुलरिया नगरपालिकामा लाग्ने गरेको पशुहाट बजार र साप्ताहिक तरकारी बजार नलगाउन निर्देशन दिने निर्णय समेत गरेको छ। प्रदेश 2 का 8वटै जिल्लामा निर्माण गर्न लागि शीत भण्डारको काम तत्काल रोक्न संसद अन्तर्गतको कृषि तथा भूमि व्यवस्थापन समितिले निर्देशन दिएको छ। प्रदेश सरकारको लगभग 1 अर्ब 4 करोड अनुदान रकमबाट निर्माण प्रस्ताव गरिएको ती योजनामा प्रस्ताव आह्वानदेखि छनौट प्रक्रियासम्ममा विभिन्न त्रुटिहरू देखिएको समितिको निष्कर्ष छ। अदालतको फैसला कार्यान्वयन गराउन सम्बन्धित व्यक्तिलाई स्थानीय तह र अन्य सरकारी निकायबाट प्रदान गर्ने सेवा प्रवाह नै रोक्ने तयारी गरिएको छ। सर्वोच्च अदालत अन्तर्गतको फैसला कार्यान्वयन निर्देशनालयले विराटनगरमा आयोजना गरेको समीक्षा कार्यक्रममा सो जानकारी दिइएको हो। बुटवलको कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटवलमा बिहानको प्रार्थना समयमा विद्यार्थीलाई साङ्गीतिक पिटी अभ्यास सुरु गरेको छ। पाठ्यक्रममै पिटी समावेश भए पनि अधिकांश विद्यालयले नियमित गराउँदैनन्। साङ्गीतिक पिटीको सकारात्मक प्रभाव परेर हालसम्म विभिन्न प्रदेशका करिब 100वटा स्थानीय तहका प्रतिनिधि अवलोकन गर्न यहाँ आएका छन्। सङ्गीत सहितको पिटी सामुदायिक विद्यालय कसैले पनि हालसम्म नगरेको विद्यालयले दावी गरेको छ।
सबै पिटीको पनि उसले त्यो पिटी गरिसकेपछि कहाँ कहाँ असर गर्छ भन्ने कुरा किताबमा दिएको छ। त्यो अनुसार चाहिँ मैले पिटीलाई चाहिँ सञ्चालन गर्छु।